नेपाल प्रिमियर लिगको सिजन 3 को मिनी अक्सनको लागि सिजन 2मा भन्दा 111 जना कम नेपाली खेलाडीहरूले आफ्नो नाम दर्ता गराएका छन्। नेपाल प्रिमियर लिग सिजन 2 को लागि 458 जना नेपाली खेलाडीहरूले नाम दर्ता गराएका थिए भने यो पटक सन् 2026 को एनपिएल सिजन 3 का लागि 347 जना खेलाडीहरूले मात्र आफ्नो नाम दर्ता गराएका छन्। यो आफैमा शोचनीय विषय हुन सक्छ, तर यो मिनी अक्सन हो। नेपाल प्रिमियर लिगको सिजन 2 पनि मिनी अक्सन रहेको थियो। त्यो बेलामा धेरै खेलाडीहरूलाई जानकारी पनि नभएको हुनसक्छ, नाम भरिदिइहालौँ न त भन्ने अवस्था भएको हुनसक्छ, तर यो पनि मिनी अक्सन हो। यसमा पनि 37 जना खेलाडीहरू, 36 जना खेलाडीहरू यो पटक आउनेछन्। विभिन्न टोलीहरूमा अक्सनको माध्यमबाट आउनेछन्, विभिन्न टोलीहरूले खरिद गर्नेछन् र त्यसै कारणले गर्दा पनि हुनुपर्छ 111 जना खेलाडीहरू कम भएका छन्, कम दर्ता गराएका छन् नेपाल प्रिमियर लिग सिजन 3 को लागि। र नेपालमा क्रिकेटिङ कल्चर बढिरहेको छ, नेपाल प्रिमियर लिगको हाइप बढिरहेको छ र समग्रमा अहिले हरेक प्रदेशमा, हरेक जिल्लामा तपाईँ क्रिकेटको गतिविधि देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा 111 जना खेलाडी घट्नु भनेको मैले माथि भनेको रिजन बाहेक अरू केही रिजन हुन सक्छ जस्तो लाग्दैन। आशा गरौँ नेपाल प्रिमियर लिग सिजन 4 को लागि नेपाल क्रिकेट सङ्घले मेगा अक्सन आयोजना गर्नेछ। मेगा अक्सनमा हामी हजारौँ खेलाडीहरूलाई त्यो बेलामा चाहिँ अक्सनमा देख्न पाउनेछौँ। यो पटकको नेपाल प्रिमियर लिग सिजन 3 को अक्सनको लागि 347 जना खेलाडीहरूले नाम दर्ता गराएको कुरा क्यानले पुष्टि गरिसकेको छ। तर यो अक्सन हुनुभन्दा अगाडि केही नामहरू थपिने सम्भावना पनि रहेको छ, किनकि हामी नेपाल प्रिमियर लिग सिजन 2 मा पनि त्यो अवस्था देखेका थियौँ। नेपाल प्रिमियर लिग सिजन 2 मा पहिला क्यानले एउटा सङ्ख्या बताइदिएको थियो, 10 जना खेलाडी हुनुपर्छ, 10 जना 9-10 जना खेलाडीहरू चाहिँ अक्सनमा बढी थपिएका थिए। त्यस कारणले यो पटक पनि 347मा केही नामहरू थपिने सम्भावना हुनेछ, तर त्यो नाम 60 भन्दा माथि पुग्छ जस्तो मलाई लागिरहेको छैन। क्यानका सचिव तथा एनपिएल गभर्निङ काउन्सिलका संयोजक पारस खड्काले विभिन्न मिडियाहरूलाई दिइरहेको हिन्ट्स अथवा अन्तर्वार्ता अनुसारले आधार मान्ने हो भने यो पटक नेपाल प्रिमियर लिग दशै र तिहारको बिचमा हुन सक्ने सम्भावना ज्यादा देखिएको छ। यस्तो अवस्थामा दशै र तिहारको बिचमा हामी दशैंको भोलिपल्टबाट तिहारको 2 दिन अगाडि लक्ष्मी पूजासम्मलाई डेट मान्ने हो भने त्यो बेलामा मात्र 19 दिनको समय बाँकी रहन्छ। 19 दिनको समय बाँकी रहनु भनेको नेपाल प्रिमियर लिगको लागि पर्याप्त समय बाँकी रहनु चाहिँ होइन। नेपाल प्रिमियर लिग सिजन 1 21 दिन लगाएर सम्पन्न भएको थियो भने नेपाल प्रिमियर लिग सिजन 2 27 दिनसम्म चलेको थियो। त्यो हिसाबले हेर्दा 19 दिन आफैमा अपूर्ण रहने गर्छ। यसमा एउटा कन्डिसन के रहन सक्छ भने यदि नेपाल प्रिमियर लिगलाई घटस्थापनाबाट सुरु गरेर तिहारभन्दा अगाडि सक्ने सम्भावना एउटा अवस्था रहनेछ। त्यस्तो अवस्था रहेको बेलामा चाहिँ नेपाल प्रिमियर लिग सहज रूपमा सम्पन्न गर्न सकिने अवस्था रहनेछ। अर्को अवस्था भनेको पारस खड्काले दिइरहेको हिन्ट्स अनुसारले नै दशै र तिहारको बिचमा गर्ने हो भने कि दुईटा ग्राउन्डमा गराउनु पर्नेछ, दुईटा ग्राउन्डमा दिनमा 4 गेम गराएर चाहिँ त्यो खालको सम्भावना रहनेछ। 19 दिनमा नै नेपाल प्रिमियर लिग सक्न सक्ने अवस्था रहनेछ। यदि टियु क्रिकेट ग्राउन्डमा मात्रै नेपाल प्रिमियर लिगका सबै खेलहरू गराउने तयारीमा हुनुहुन्छ र 19 दिनमा सक्ने सम्भावना खोजिरहनु भएको छ भने दिनमा 3 खेल खेलाउनु पर्नेछ। त्यस्तो अवस्थामा बिहान 9 बजे एक खेल खेल्नुपर्नेछ र त्यसपछि 2 बजे अर्को खेल र त्यसपछि फ्लड लाइट्समा अर्को खेल गरेर 3 खेलको आयोजना क्यानले गर्न सक्ने अवस्था रह्यो भने 19 दिनमा पनि नेपाल प्रिमियर लिग सम्पन्न गर्ने अवस्था रहनेछ, यदि नेपाल प्रिमियर लिग सन् 2025 को सेड्युल अनुसारले नै सञ्चालन भएको अवस्थामा। नत्र भने अर्को एउटा कन्डिसन के रहनेछ भने दशैं पछाडि दशैंको भोलिपल्ट या पर्सिपल्ट नेपाल प्रिमियर लिगको उद्घाटन गरेर तिहारभन्दा 6-7 दिन अथवा 8 दिन पछाडि फाइनल गर्ने अवस्थामा पनि यो पटकको नेपाल प्रिमियर लिग हुने अवस्था चाहिँ रहन्छ। जसरी आइसिसीले नेपाललाई जुन एउटा सेड्युल दिइरहेको छ र नेपालको आफ्नै जुन सेड्युल रहेको छ त्यो दुइटै कारणले गर्दा अहिले नेपाल प्रिमियर लिगको लागि सेड्युल मिलाउन हम्मे हम्मे परिरहेको कुरा साँचो नै हो। तर यो बिचमा जुन खालको पारस खड्काले कुराकानी गरिरहेका छन् त्यो हिसाबले चाहिँ दशैं र तिहारको बिचमा गराउँदा या त एक मैदानमा 3 खेल खेलाउनु पर्नेछ, अर्को अवस्थामा तिहार पछाडि 8-9 दिन लैजानु पर्नेछ अथवा दशैंभन्दा अगाडि घटस्थापनाबाट सुरु गर्नुपर्ने अवस्था देखिन्छ। तर दिनमा 3 खेल खेलाउँदा पनि जसरी नेपाल प्रिमियर लिगको सिजन 1 र 2 मा टिकटको व्यवस्था गरिएको थियो, एउटा टिकट काट्ने बित्तिकै पुरै दिनलाई हुने खालको टिकट दिइएको थियो, त्यो हिसाबले हेर्दा नेपाल प्रिमियर लिगका एक दिनमा 3 खेलहरू भए भने त्यो क्रिकेट मैदानमा नै भयो भने चाहिँ एनपिएलको जुन टिकटबाट आउने आय स्रोत हुनेछ त्यो आय स्रोत चाहिँ क्यानको निकै नै घट्न सक्ने देखिन्छ। त्यस कारणले पनि के उत्तम विकल्प हुन्छ भने घटस्थापनाबाट पछि सुरु गर्ने र दशैंमा केही दिन ग्याप राख्ने, सप्तमी, अष्टमी, नवमी, दशमी र एकादशी ग्याप राखिदिने र तिहारभन्दा अगाडि फाइनल गर्नु सबैभन्दा उत्तम हुनेछ। त्यस्तो गर्दाको अवस्थामा टियुमा पनि पढाइ बन्द भएको हुन्छ, टियुलाई पनि डिस्टर्ब हुँदैन र विद्यार्थीहरूसँग पनि पर्याप्त समय रहन्छ। विद्यार्थीहरू पनि मैदानमा अत्याधिक आउन सक्ने सम्भावना रहन्छ र क्रिकेट समर्थकहरूलाई त्यो बेलामा बिदा पनि रहेको हुन्छ। बिदा भइरहेको बेलामा ज्यादाभन्दा ज्यादा क्रिकेट समर्थकहरू मैदानमा आउने सम्भावना रहन्छ। त्यसकारणले घटस्थापना अथवा घटस्थापनाको 1-2 दिनको आसपास पारेर एनपिएल सुरु गर्दै तिहारभन्दा अगाडि एनपिएलको तेस्रो सिजन सक्नु वास्तवमा क्यानको लागि पनि फाइदाजनक हुनेछ र तपाईँ हामी आम क्रिकेट समर्थकलाई पनि धेरैभन्दा धेरै म्याच हेर्नको लागि हामीले अफिस हाँप्नुपर्ने छैन। हामीले यस कारणले नै घटस्थापनाबाट सुरु भएर तिहार अगाडि सक्दा सबै हिसाबले नेपाल प्रिमियर लिग सिजन 3 अझ भव्य र अझ गरिमामय बन्नेछ भन्ने कुरामा कुनै सन्देह छैन। अब कुरा गरौँ कुन टोलीसँग कति पैसा रहेको छ। हुन त पैसा त सबै टोलीहरूसँग बढी नै रहेको छ, अत्याधिक नै रहेको छ, त्यो हामीले देखि पनि रहेका छौँ। नेपाल प्रिमियर लिगको सिजन 1बाट 2सम्म आइपुग्दा अब 3सम्म आइपुग्दा जुन खालको ब्रान्डिङ गरिरहेका छन्, जुन खालको लगानी गरिरहेका छन्, पैसाको कमी कुनै पनि नेपाली टिमहरूलाई रहेको छैन, एनपिएलका टिमहरूलाई रहेको छैन। तर हरेक जस्तो मेरो विचारमा नेपाल प्रिमियर लिग सिजन 4 भन्दा अगाडि जो खेलाडी खरिद गर्न पाउने रकम तोकिदिएको थियो क्यानले 90 लाख, त्यो 90 लाखमा हेरफेर हुने सम्भावना देखिरहेको छैन। त्यस कारणले यो पटक पनि हरेक टोलीहरूसँग 90 लाख आफ्नो खातामा रहेको छ। 90 लाखमा अहिलेसम्म विभिन्न टोलीहरूले, कुनै टोलीले 5 खेलाडी रिटेन गरेका छन्, कुनै टोलीहरूले 6 खेलाडी रिटेन गरेका छन्, कुनै टोलीहरूले 7 खेलाडी रिटेन गरेका छन्। ती खेलाडीलाई गरेको खर्च घटाउनु पर्नेछ। त्यो बाहेकको पैसा, त्योबाट बचेको पैसा मात्रै अहिले ती टोलीहरूले खर्च गर्न पाउनेछन्। यो अवस्थामा जो मार्की खेलाडी रहेका छन्, मार्की खेलाडीलाई गरेको खर्च 90 लाखबाट भर्नुपर्ने छैन। 90 लाखभन्दा बाहेकको खर्च रहेको छ। 25 लाखसम्म, 20देखि 25 लाखसम्म मार्की खेलाडीलाई हरेक टोलीहरूले खर्च गरिरहेका छन्। त्यस कारणले यो अक्सनमा विभिन्न टोलीहरूसँग फरक फरक क्षमता रहेको छ, खर्च गर्न सक्ने क्षमता रहेको छ। जनकपुर बोल्ट्सले केही दिन अघि मात्रै ललित नारायण राजवंशीलाई मार्की खेलाडीको रूपमा नियुक्त गरेको छ। अब अर्को एउटा भ्याकेन्ट हुनेछ। जनकपुर बोल्ट्ससँग खर्च गर्न सक्ने क्षमता अझ बढ्नेछ। जुन 15 लाख तिरेको थियो ललित नारायण राजवंशीलाई अझ थपिनेछ जनकपुर बोल्ट्सको खातामा। त्यस हिसाबले जनकपुर बोल्ट्सको खातामा यो पटक सबैभन्दा बढी रकम रहनेछ, 57 लाखभन्दा बढी पैसा रहनेछ। 57,25,000 रुपियाँ जनकपुर बोल्ट्सको खातामा रहनेछ। जनकपुर बोल्ट्सले यो पटक 6 खेलाडी खरिद गर्न पाउनेछ अक्सनको माध्यमबाट। जनकपुर बोल्ट्सलाई खर्च गर्न पनि त्यति साह्रो रोकिनु पर्ने अवस्था रहेको छैन, किनकि अक्सनभन्दा 1-2 दिन अगाडि नै मार्की खेलाडीमा ललित नारायण राजवंशीलाई ल्याउने निर्णय गरिदियो। त्यसपछि जनकपुर बोल्ट्सको पर्स अझ मोटो भएको छ, अझ धेरै भएको छ। त्यस कारणले यो अक्सनमा जनकपुर बोल्ट्सले 57,25,000 रुपियाँ खेलाडी खरिदको लागि खर्च गर्न पाउनेछ र जनकपुर बोल्ट्सले 6 खेलाडी खरिद गर्न पाउनेछ। अघिल्लो सिजनको विजेता लुम्बिनी लायन्स र निकै राम्रा विदेशी खेलाडीहरूलाई भित्राएर नेपाल प्रिमियर लिग सिजन 2 को माहौललाई अझ राम्रो बनाइदिएको टोली विराटनगर किङ्ससँग पनि 40 लाखभन्दा बढी रकम आफ्नो पर्समा रहेको छ बाँकी खेलाडी खरिद गर्नको लागि। विराटनगर किङ्स र लुम्बिनी लायन्स दुवैले 7-7 खेलाडीलाई रिटेन गरेका छन्। लुम्बिनी लायन्ससँग खातामा यो पटक रहेको छ 40 लाख। 40 लाखमा 4 खेलाडी खरिद गर्न सक्नेछ लुम्बिनी लायन्सले। कुनै पनि खेलाडीको लागि यदि उसले चाहन्छ भने चाहिँ खुलेर बोली लगाउन सक्नेछ र विराटनगर किङ्ससँग पनि 42 लाखभन्दा बढी पैसा, 42,25,000 हुनुपर्छ, त्यति पैसा आफ्नो पर्समा रहेको छ खेलाडी खरिदको लागि र 4 खेलाडी उसले खरिद गर्न पाउनेछ र उसँग पनि पर्समा यथेष्ट पैसा रहेको छ। केही रोमाञ्चक हुनेवाला छ जनकपुर बोल्ट्स। विराटनगर किङ्स र लुम्बिनी लायन्ससँग जुन पर्स मोटो रहेको छ, त्यो मोटो पर्सले यो पटकको अक्सनलाई केही रोमाञ्चक बनाउने कुरामा सन्देह गर्ने ठाउँ छैन। अक्सनबाट 5 खेलाडी खरिद गर्नुपर्ने अवस्थामा रहेको काठमाडौँ गोर्खासँग सबैभन्दा कम रहेको छ। यो पटक आफ्नो पर्स निकै पातलो बनाएर राखेको छ, किनकि अघिल्लो सिजनमा निकै ठुला बोलीहरू लगाएको थियो र आफूले प्राप्त पनि गरेको थियो। सन्तोष यादवलाई 10 लाख खर्चेको थियो, मोहम्मद आदिल आलमलाई 15 लाख खर्चेको थियो, भीम सार्कीलाई 15 लाख खर्चेको थियो। यी कन्डिसनहरूले गर्दा पनि यो पटक काठमाडौँ गोर्खासको पर्स अलिकति पातलो अथवा सबैभन्दा पातलो रहेको छ। जम्मा 25 लाख मात्र आफ्नो खातामा रहेको छ खेलाडी खरिदको लागि। यस्तो अवस्थामा यदि विकेट किपर ब्याटर काठमाडौँसँग छैन, यदि आसिफ शेखलाई बोली लगायो र आसिफ शेखलाई ड्रको माध्यमबाट उसले आफ्नो टिममा सामेल गर्न सफल भयो भने मात्र 10 लाख बाँकी रहनेछ र 10 लाखले उसले क्याटेगोरी बीमा रहेको एक प्लेयरलाई अधिकतम बोली मात्र लगाउन पाउनेछ। त्यसपछि अन्य खेलाडी खरिद गर्न उसलाई कठिन पर्नेछ। त्यसकारणले सबैभन्दा पेचिलो, सबैभन्दा अप्ठ्यारो अवस्थामा खेलाडी खरिदको लागि काठमाडौँ गोर्खाज रहेको छ। यदि यी दुई खेलाडी खरिद गर्यो र बाँकी पर्स रित्तियो भने काठमाडौँ गोर्खासँग प्लेयर सर्ट रहनेछ, जो 18 खेलाडीको सीमा रहेको छ। अघिल्लो सिजनलाई हामीले हेर्ने हो भने 18 खेलाडीको सीमा रहेको छ, त्यो 18 खेलाडी खरिद गर्न पाउने छैन र 9 र 6 जम्मा 15 खेलाडी मात्र हुनेछन्। विदेशी खेलाडी 6 खेलाडी खरिद गर्न पाउनेछ र नेपाली खेलाडीमा 9 खेलाडी हुनेछन्। एक खेलाडी प्रतिभा छनौटको माध्यमबाट काठमाडौँ गोर्खासँग हुनेछन्, त्यो प्लेयर सर्ट हुनेछन्। त्यस कारणले पनि काठमाडौँ गोर्खालाई यो पटक खेलाडी खरिद गर्न अथवा आफ्ना जो 5 खेलाडीहरू खरिद गर्नुपर्ने अवस्था रहेको छ त्यहाँ तारतम्य मिलाउन केही धौधौ पर्ने चाहिँ देखिन्छ। त्यस्तै अर्का 4 खेलाडी खरिद गर्न पाउने दुई टोली रहेका छन्, कर्णाली याक्स र पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्सले पनि 7 खेलाडीलाई रिटेन गरेको छ र कर्णाली याक्सले पनि 7 खेलाडी नै रिटेन गरेको छ। यो पटक कर्णाली याक्ससँग आफ्नो खातामा खेलाडी खरिदको लागि 34 लाख रहेको छ भने पोखरा एभेन्जर्ससँग 36,50,000 आफ्नो पर्समा रहेको छ। यी दुवै टोलीहरूले 36,50,000 लिएर र 34 लाख लिएर 4-4 खेलाडी अक्सनबाट खरिद गर्न पाउनेछन्। मध्यम अवस्थामा रहेका छन्, तर जुन गाह्रो काठमाडौँ गोर्खाजलाई देखिरहेको छ त्यो काठमाडौँ गोर्खाजलाई देखिरहेको गाह्रो जस्तो पर्ने छैन। तर यद्यपि यहाँ पोखरा एभेन्जरलाई भने केही कठिन पर्न सक्ने देखिन्छ। पोखरा एभेन्जर्सको लागि कुशल भुर्तेल, अर्जुन कुमाल, किरण ठङ्गुना, आकाश चन्द, विपिन खत्री, दिनेश खरेल र सागर ढकाल यी 7 खेलाडीलाई खरिद गरेको छ। मध्यक्रममा केही ब्याटिङमा भ्याकेन्ट रहने सक्ने अवस्था देखिन्छ। त्यसकारणले पहिला नै उसले आफूले चाहेको खेलाडी खरिद गर्नको लागि अक्सनको अन्तिम समयसम्म पोखरा एभेन्जर्स कुर्न सक्ने सम्भावना मैले देखिरहेको छु। कर्णाली याक्सले पनि विकेट किपर ब्याटर अथवा भनौँ right arm off break bowler लगायतका मध्यक्रमको ब्याटिङ नै खरिद गर्नुपर्ने अवस्था देखिन्छ। तर जे होस्, यहाँ अधिकतम मूल्यमा गएन भने कर्णाली याक्स र पोखरा एभेन्जर्सलाई त्यति साह्रो गाह्रो पर्ने देखिँदैन। तर यदि हरेक खेलाडीहरूलाई अधिकतम मूल्यमा गयो भने दुवै टोलीहरूलाई केही सङ्कट पर्ने देखिन्छ र यी दुवै टोलीहरू नै अक्सनमा ज्यादा भिड्ने सम्भावना पनि मैले देखिरहेको छु। 4-4 खेलाडी खरिद गर्नुपर्ने अवस्थामा रहेका सुदूरपश्चिम रोयल्स र चितवन राइनोससँग क्रमशः सुदूरपश्चिम रोयल्ससँग 32,50,000 रहेको छ भने चितवन राइनोससँग आफ्नो पर्समा खेलाडी खरिदको लागि 32 लाख रुपियाँ रहेको छ। यी दुवै टोलीहरूले रिटर्न गरेका खेलाडीहरू लगभग 6 जना खेलाडी नै प्लेइङ 11मा बस्न सक्ने अवस्थामा रहेका खेलाडी भएको कारणले गर्दा यो पटकको अक्सनमा चितवन राइनोज र सुदूरपश्चिम रोयल्स त्यति धेरै दबावमा भने हुने छैनन्। तर 32,50,000 रुपियाँ सुदूरपश्चिम रोयल्ससँग आफ्नो पर्समा रहेको छ र चितवन राइनोजसँग पनि 32 लाख रुपियाँ आफ्नो पर्समा रहनेछ। त्यस कारणले गर्दा कुनै पनि खेलाडी खरिद गर्न चाहेको अवस्थामा उसले ठुलो बोली लगाएर पनि अधिकतम बोली लगाउनेछ र जुन चाहना जनकपुर बोल्ट्सले गर्नेछ, जुन चाहना विराटनगर किङ्सले गर्नेछ, जुन चाहना कर्णाली याक्सले गर्नेछ, जुन चाहना पोखरा एभेन्जर्स र लुम्बिनी लायन्सले गर्नेछन्, त्यहाँ अधिकतम बोलीसम्म पुर्याउने जिम्मेवारी चाहिँ यो पटक सुदूरपश्चिम रोयल्स र चितवन राइनोसको हुनेछ। यी दुवै टोलीहरूले जति पनि खेलाडीहरू खरिद गर्नेछन् ती खेलाडीहरूले यी दुवै टोलीहरूलाई अतिरिक्त बलशाली बनाउनेछन्। यो अक्सनमा सबैभन्दा ठुलो बोली आसिफ शेखमाथि लाग्नेछ, त्यसमा कुनै सन्देह गर्ने ठाउँ छैन। विवेक यादवमाथि लाग्नेछ, रूपेश सिंहमाथि पनि लाग्न सक्नेछ र रित गौतममाथि पनि लाग्न सक्नेछ, सुमित महर्जनमाथि पनि लाग्न सक्नेछ र अर्को एउटा बिर्सन नहुने नाम हो विपिन प्रसाद शर्मामाथि पनि यो पटक उनको क्याटेगोरीमा भए अनुसारले सबैभन्दा ठुलो बोली लाग्न सक्ने सम्भावना देखिन्छ। हुन त अक्सन हो, कुन टोलीले के सोचिरहेको छ, कसरी अगाडि बढ्ने सोचिरहेको छ, त्यो हिसाबले केही नसुनेका नामहरूमा पनि हामीले केही ठुला बोलीहरू यो पटक देख्न पाउनेछौँ। तपाईँ सिजन 3 को यो मिनी अक्सनको लागि कति उत्साहित हुनुहुन्छ? कुन खेलाडी कुन टोलीमा गएको देख्न चाहनुहुन्छ अथवा कुन खेलाडीलाई कुन टोलीले आफ्नो टिममा राख्दा त्यो टिम अझ बलशाली र शक्तिशाली हुनेछ र तपाईँ कुन टोलीलाई यो पटक नेपाल प्रिमियर लिगमा सपोर्ट गर्दै हुनुहुन्छ। आफ्ना कुराहरू, आफ्ना मनका कुराहरू कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।